समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम संवत 2076 साल माघ महिनाको 8 गते बुधबार, तदनुसार ईसवीय संवत 2020 जनवरी महिनाको 22 तारिक, श्री साके 1941, नेपाल संवत 1140। आज माघ कृष्ण पक्ष अन्तर्गतको त्रयोदशी तिथिको दिन रहेको छ। संवत्सर अहिलेको समयमा चलिरहेको छ परिधावी नाम गरेको संवत्सर। त्यसैगरी अहिलेको समयमा श्री सूर्य उत्तरायण हुनुहुन्छ भने अहिलेको समयमा ऋतु चलिरहेको छ शिशिर नाम गरेको ऋतु। त्यसैगरी आजको दिनमा नक्षत्र रहेको छ मूल नाम गरेको नक्षत्र। त्यसैगरी योग रहेको छ व्याघात नाम गरेको योग र आजको दिनको प्रारम्भमा करण रहेको छ गर नाम गरेको करण। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता रहेका छन् त, मेषदेखि लिएर मीनसम्मका हामीहरूलाई कस्तो फल आजको दिनमा प्राप्त हुँदैछ। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल अनि वार्षिक राशिफल लगायत विभिन्न ज्योतिषीय सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरिरहेका यी सामग्रीहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी हजुरहरू हामीलाई प्रथम पटक हेर्दै हुनुहुन्छ अथवा दैनिक रूपमा हेर्दै आउनुभएको छ, ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नेपालबाट हेर्दै हुनुहुन्छ, नेपाल बाहिर विदेशबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँ कुन देशबाट हेर्दै हुनुहुन्छ, ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँ यहाँबाट हामीलाई यसरी हेरिराख्नु भएको छ। त्यसैगरी हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी, राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन्, सल्लाह सुझावहरू छन् भने पनि हजुरहरूले यहाँ कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी गराउन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने, सल्लाह सुझावहरूलाई पालन गर्ने कोसिस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। आज मिति विक्रम संवत 2076 साल माघ महिनाको 8 गते बुधबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय आनन्ददायी रहन सक्ने खालको देखिएको छ। विशेष गरेर छोटा दूरीका रमाइला यात्राहरू हुन सक्ने खालको सम्भावना हजुरको लागि आजको दिनमा रहन्छ भने मनमा छुट्टै प्रकारको सेवाभाव, दयाभाव जागेर आउन सक्ने खालको समय रहेको छ। अरूप्रति सहयोग गरेर आफ्नो मन प्रसन्न बनाउन सकिनेछ भने विभिन्न धार्मिक क्रियाकलापहरूमा पनि मन लाग्न सक्ने दिन रहेको छ। तनावहरूले केही बाटो छोडिदिन सक्नेछन्। समग्रमा दिन उत्तम देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही कष्टकर देखिएको छ, सजग रहनुहोला। विशेष गरेर हात हतियारहरू चलाउनु पर्ने व्यक्तिहरू हुनुहुन्छ, सवारी साधनहरू चलाउने व्यक्तिहरू हुनुहुन्छ, विद्युतीय सामग्रीहरू प्रयोग गर्ने व्यक्तिहरू हुनुहुन्छ भने हजुरहरूलाई केही चोटपटकको भय आजको दिनमा रहने देखिएको छ। तसर्थ त्यसमा विशेष सजग रहनुपर्ने देखिएको छ। स्वास्थ्यमा पनि केही ख्याल राख्नुहोला। आफ्नो आफैले केयर नगरेको कारणले गर्दा स्वास्थ्यमा केही समस्या गडबडीहरू आउन सक्नेछन्, सजग रहनुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर विभिन्न रचनात्मक क्षेत्रहरू हुन् अथवा मनोरञ्जनात्मक क्षेत्रहरू हुन् अथवा समाजका हरेक क्षेत्रमा हजुरले गरेको मेहनतको राम्रो प्रतिफल आजको दिनमा पाउन सक्ने खालको समय रहेको छ। समाजका सम्पूर्ण व्यक्तित्वहरू हजुरको दाहिने हुन सक्ने खालको दिन आज रहेको छ भने सामाजिक क्षेत्रमा महत्त्वपूर्ण सम्मान प्राप्तिको योग समेत रहेको छ। समग्रमा दिन उत्तम देखिएको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर पेसा व्यवसायमा हजुरले गर्ने मेहनतले हजुरलाई राम्रो आर्थिक फाइदा दिलाउन सक्ने खालको दिन आज रहेको छ। आफूले प्रयास गरेको खण्डमा टाढा गएको धनराशिहरू छ भने पनि त्यो हातमा आउन सक्ने सम्भावना हजुरका लागि रहेको छ। त्यसैगरी केही नयाँ सामग्रीहरू जोडजाड गर्ने अवसर पनि मिल्न सक्नेछन्। समग्रमा दिन उत्तम देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही नयाँ ज्ञान दिलाउने खालको अथवा केही नयाँ कुरा सुरुवात गराउने खालको देखिएको छ। विशेष गरेर हजुरले विविध क्षेत्रमा गरेका मेहनत, त्यसै गरी गरेका अध्ययनहरूले हजुरलाई केही नयाँ निचोडमा अथवा निष्कर्षमा पुर्याउन सक्ने खालको दिन हजुरका लागि आज रहेको छ। विशेष गरेर विभिन्न प्रकारका शैक्षिक क्षेत्रहरूमा हजुर संलग्न हुनुहुन्छ अथवा विभिन्न शैक्षिक नतिजाहरूको प्रतीक्षामा हुनुहुन्छ भने हजुरलाई ती नतिजाहरू राम्रो आउन सक्ने खालको दिन आजको दिनमा रहेको छ। वाद विवादहरूमा विजयी रहन सक्ने समय रहेको छ भने सबैले हजुरको तर्कको प्रशंसा गर्न सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही कष्टकर देखिएको छ, सजग रहनुपर्ने देखिन्छ। विशेष गरेर आफ्ना नजिकका भनिएका आफन्तजनहरू अथवा आफूलाई सहयोग गर्ने भनेका व्यक्तित्वहरूबाटै केही घात हुन सक्ने खालको सम्भावना रहन्छ। त्यसमा सजग रहनुहोला। सकेसम्म अरूको भन्दा आफ्नै विश्वास गरेर आफ्नै शक्तिमा भर परेर अगाडि बढेको खण्डमा हजुरलाई आजको दिनमा राम्रो हुने देखिएको छ भने अरूसँग अनावश्यक कुराहरूमा बोल्नाले, अनावश्यक कुरामा चिच्याउने झिझिने बानीले गर्दा अरू हजुरलाई अप्ठ्यारो पर्न सक्छ। तसर्थ त्यसमा विशेष सजग रहनुहोला, कसैसँग पनि झगडा नगर्नुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय महत्त्वपूर्ण ठहर हुन सक्ने खालको देखिएको छ। विशेष गरेर विभिन्न रचनात्मक क्षेत्रमा गरेको मेहनत, परिश्रमले हजुरलाई उच्च सफलता आजको दिनमा दिलाउन सक्नेछ। आफ्नो मनमा आनन्दको साथसाथमा हजुरले धन आगमन गर्ने, आनन्द पनि कमाउने, धन पनि कमाउने अवसर हजुरलाई मिल्न सक्ने देखिएको छ। नयाँ नयाँ साथीभाइहरूको बिचमा, नयाँ नयाँ आफन्तजनहरूको बिचमा आफ्नो छुट्टै पहिचान बनाउन सकिनेछ। हजुरको आर्थिक अवस्था पनि केही मजबुत बन्न सक्ने देखिएको छ। समग्रमा दिन उत्तम रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको समय प्रसन्नताका साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर आफूलाई मनपर्ने व्यक्ति अथवा आफ्ना प्रिय वस्तु अथवा आफ्ना सन्तानजन, आफ्ना आफन्तजनको विशेष प्रगतिले गर्दा मन खुसी रहन सक्ने खालको समय रहेको छ भने आफ्नो प्रगतिको मात्रा पनि बढेर नै जाने देखिएको छ। विशेष गरेर आफ्ना सन्तानजन अथवा आफ्ना महत्त्वपूर्ण व्यक्तित्वहरूले शुभ समाचारहरू दिलाउनेछन् भने हजुरका लागि सबैले सम्मानजनक व्यवहार गर्न सक्ने खालको दिन आज रहेको छ। धेरै समयदेखि गरेको मेहनतको राम्रो प्रतिफल पनि आजको दिनमा मिल्न सक्नेछ। आर्थिक दृष्टिकोणले, व्यवहारिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले दिन उत्तम रहन सक्नेछ। समग्रमा दिन राम्रो रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर उल्लासमय तरिकाले बित्न सक्ने खालको दिन हजुरका लागि रहेको छ। विशेष गरेर धेरै समयदेखि गरेको मेहनतले हजुरलाई आजको दिनमा राम्रो प्रतिफल दिलाउन सक्नेछ। विविध शुभ समाचारहरू प्राप्त हुन सक्ने खालको समय हजुरका लागि रहेको छ। आफ्ना साथीभाइ, आफ्ना आफन्तजनहरूसँग मिलेर सहभोजन गर्ने, सँगै यात्रामा निस्कने आदि अवसरहरू पनि मिल्न सक्छन्। समग्रमा दिन उत्तम देखिएको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही हानिकारक देखिएको छ। सजग रहनुहोला। विशेष गरेर आफ्नो बोलीमा लगाम राख्न नसक्दा, आफ्नो बोली चिप्लिएको कारणले गर्दा त्यसको माध्यमबाट धेरै खर्चहरू बढ्न सक्ने, अलिकति आफूलाई नै आफैले समस्यामा पार्न सक्ने खालको दिन रहेको छ। विशेष सजग रहनुहोला। आफ्ना महत्त्वपूर्ण वस्तुहरू, धनमालहरू हराउन पनि सक्ने सम्भावना रहेको कारणले गर्दा त्यसमा सजग रहनुपर्ने देखिन्छ। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरले पेसा व्यवसायमा गरेको मेहनतको राम्रो प्रतिफल आजको दिनमा पाउन सक्नुहुनेछ। आर्थिक आगमनका बाटाहरू खुल्दै जान सक्ने खालको समय रहेको छ। विशेष गरेर आफ्ना आफन्तजनहरू, साथीभाइहरूसँग मिलेर गरेका कार्यहरूमा हजुरलाई आर्थिक क्षेत्रमा फाइदा हुने गरेर त्यस्ता अवसरहरू मिल्न सक्नेछन्। समग्रमा दिन उत्तम देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय केही नयाँ उपलब्धि दिलाउने खालको देखिएको छ। विशेष गरेर आफ्नो तर्फबाट कर्ममा अलिकति बढी मेहनत गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। आफूले धेरै समयदेखि यो चिज गर्न पाए हुन्थ्यो अथवा यो जिम्मेवारी मलाई दिए हुन्थ्यो भन्ने जस्ता क्षेत्रमा प्रयास गरेको खण्डमा हजुरले त्यो जिम्मेवारीहरू आजको दिनमा आफ्नो हातमा लिन सक्नुहुनेछ। आफ्नो हातमा केही शक्ति, आफ्नो हातमा केही पदहरू प्राप्त हुन सक्ने खालको समय हजुरका लागि रहेको छ। अरूको हौसलाले गर्दा गर्ने जोस जागर बढ्न सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ मीन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गर्यौं। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर कर्मयोगी बनेर, त्यसैगरी सकारात्मक स्वभावमा विश्वास गरेर त्यसलाई अवलम्बन गरेर सदा सकारात्मक बनेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। राशिफलमा, दैनिक राशिफलमा हजुरलाई यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा चाहिँ सजग रहनुहोला भनेका क्षेत्रमा ती कुराहरूमा सजग रहेर अन्य कुरा यथावत रूपले काम गर्दै अगाडि बढेको खण्डमा अवश्य पनि राशिफलले हजुरलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ मध्याह्नको 12:09 देखि लिएर दिउँसोको 1:27 जाँदासम्म। यो समयमा यात्राहरूमा निस्कने, शुभ कार्यहरूको थालनी गर्ने गर्नुहुँदैन। बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:57 देखि लिएर 8:15 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 8:15 देखि लिएर 9:33 जाँदासम्म रहेको छ अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ भने 9:33 देखि लिएर 10:51 जाँदासम्म रहेको छ काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 10:51 देखि लिएर 12:09 जाँदासम्म रहेको छ शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 12:09 देखि लिएर 1:27 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 1:27 देखि लिएर 2:45 जाँदासम्म उद्वेग बेला, यसलाई पनि नराम्रो बेला मानिन्छ भने 2:45 देखि लिएर 4:03 जाँदासम्म रहेको छ चार बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसैगरी 4:03 देखि लिएर 5:21 जाँदासम्म रहेको छ लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा काल बेला, रोग बेला अनि त्यसैगरी उद्वेग बेला र राहुकाललाई बार्नुहोला। त्यसैगरी आफ्ना शुभ कार्यहरू गर्दा सम्भव भएसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला प्रयोग गर्नुहोला। आफ्ना केही गतिशील व्यापार व्यवसाय, केही सामग्री किनेर बेच्ने व्यापार व्यवसायहरू छन् भने चार बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी प्रयोग गरेको खण्डमा अवश्य पनि यी बार बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात हजुरहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदयतः अपेक्षा गर्दै म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।